सूचना, समाचार र मनोरञ्जनको सम्वाहक झुल्केघाम.com हेरेर बस्नुहुने सम्पूर्णमा म रूपा विश्वकर्माको नमस्कार अनि हार्दिक स्वागत छ झुल्केघाम अपडेटमा। संसद विघटनको विरोधमा संयुक्त विज्ञप्ति जारी गर्ने चार पूर्व प्रधान न्यायाधीशहरू विरुद्ध सर्वोच्च अदालतमा अवहेलना मुद्दा दायर भएको छ। अधिवक्ता धनजित बस्नेतले पूर्व प्रधान न्यायाधीशहरू मिनबहादुर रायमाझी, अनुपराज शर्मा, कल्याण श्रेष्ठ र सुशीला कार्की विरुद्ध अवहेलना मुद्दा दायर गरेका हुन्। मुद्दाको पेशी यही माघ 15 गते तोकिएको छ। अदालतमा विचाराधीन मुद्दामा टिप्पणी गरी स्वतन्त्र र निष्पक्ष न्याय सम्पादनमा हस्तक्षेप गरेको भन्दै रिट निवेदकले उनीहरू विरुद्ध न्याय प्रशासन ऐन 2073 को दफा 17 को उपदफा 4 बमोजिम हदैसम्मको सजाय माग गरेका छन्। अदालतको अवहेलना गरेको ठहरेमा सम्बन्धित अदालतले कसुरदारलाई 1 वर्षसम्म कैद वा 10,000 रुपैयाँसम्म जरिमाना वा दुवै सजाय वा अन्य उपयुक्त आदेश गर्न सक्ने कानुनी व्यवस्था छ। पूर्व प्रधान न्यायाधीशहरू रायमाझी, शर्मा, श्रेष्ठ र कार्कीले 24 पुसमा संयुक्त विज्ञप्ति निकालेर प्रतिनिधि सभा विघटनलाई असंवैधानिक भनेका थिए। नेपालमा आजबाट सुरु भएको कोरोना भाइरस विरुद्धको खोप अभियान अन्तर्गत आज पहिलो चरणमा देशैभरि 2901 जनाले खोप लगाएका छन्। आज दिउँसो 1 बजेसम्मको तथ्याङ्क अनुसार प्रदेश 1मा 127, प्रदेश 2मा 540, बागमतीमा 1002, गण्डकीमा 206, लुम्बिनीमा 223, कर्णालीमा 398 र सुदूरपश्चिममा 305 जना गरी 1901 जनाले खोप लगाइसकेका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। भारतबाट ल्याइएको 10 लाख कोभिडसिल्ड खोप आज देशैभरि रहेका 300 खोप केन्द्र मार्फत स्वास्थ्यकर्मी, सरसफाइकर्मी, एम्बुलेन्स चालक लगायत अग्रपंक्तिमा खटिने सेवा प्रदायकहरूलाई लगाइएको हो। मन्त्रालयले आगामी 10 दिनभित्र 4,30,000 नेपालीमा लगाइसक्ने पनि जनाएको छ। बुधबार सेयर कारोबार मापन नेप्से परिसूचक दोहोरो अङ्कले वृद्धि भएको छ। नेप्से परिसूचक 18.76 अङ्कले बढेर 2441.76 अङ्कमा पुगेको छ। नेप्से परिसूचक बढे पनि क वर्गका कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स 0.86 अङ्कले बढेर 446.38 अङ्कमा झरेको छ। कारोबार रकम भने 8 अर्बभन्दा थोरै माथि पुगेको छ। दिनभर भएका 59,151 कारोबारबाट 208 कम्पनीका 1,52,89,251 किता किनबेच भएको छन्, जसबाट कारोबार रकम 8,62,38,770 रुपैयाँ पुगेको छ। बुधबार कारोबार सङ्ख्याका आधारमा नेपाल लाइफ इन्सुरेन्स पहिलो नम्बरमा देखिएको छ। धेरै कमाउने पनि नेपाल लाइफकै लगानीकर्ताहरू देखिएका छन्। नेपाल लाइफको 9.99% सेयर मूल्य वृद्धि भएर 2111 रुपैयाँ पुगेको छ। आज बिहान मात्रै नेपाल लाइफको सेयर मूल्य समायोजन भएको थियो। नेपाल लाइफले आगामी 28 गते साधारण सभा बोलाएको छ। साधारण सभा प्रयोजनका लागि आज बुधबारबाट बुक क्लोज मिति तोकिएको छ। कृषिलाई व्यापारीकरण नगरी व्यवस्थित र मर्यादित बनाउन माग गरिएको छ। सरकारले हालै कृषिमा विदेशी लगानी भित्राउन गरेको निर्णयले किसानको हित नगर्ने मात्र नभई खाद्य सम्प्रभुतामा प्रतिकूल असर पार्ने भएकाले यसलाई फिर्ता लिन सञ्जीवनी समूहले आग्रह गरेको हो। समूहको तर्फबाट आज जारी विज्ञप्तिमा कृषि जीवन रेखा हो, व्यापार होइन भन्दै नेपाली किसानको अस्तित्व रक्षा गर्न, खाद्य सम्प्रभुताको सम्मान गर्न र जैविक विविधता र पर्यावरण संरक्षण गर्न, आत्मनिर्भरमुखी र रैथाने खेतीपाती पद्धतिको संरक्षण गर्न, कृत्रिम रसायन र जीएमओको उच्चतम प्रयोगबाट मानव स्वास्थ्य बचाउन आग्रह गरिएको छ। समूहले नेपाली संस्कृतिमा आधारित कृषि प्रणालीको संरक्षण गर्न, खेतीयोग्य जमिनको स्वामित्व हस्तान्तरण रोक्न, किसानको आंशिक वा पूर्ण स्वरोजगारको संरक्षण गर्न, जलवायु परिवर्तन, उत्पादनको साधन भूमि र प्राकृतिक स्रोतमाथि विदेशी हस्तक्षेप हुन नदिन र समग्र प्रकृति मैत्री तथा जीवन मैत्री कृषि प्रणाली कायम गर्न सम्बन्ध एवं सरोकारवालाको ध्यानाकर्षण गरेको छ। समूहका संयोजक उद्धव अधिकारीले कृषिमा विदेशी लगानी भित्राउँदा नेपालको विशिष्ट पहिचान र 2/3 नागरिकको पारिवारिक पेसा र उनीहरूको जीविकोपार्जनमा प्रत्यक्ष असर पार्न र नेपालको मौलिक कृषि प्रणालीमाथि नै प्रहार हुने बताएका छन्। बिर्तामोड नगर खेलकुद विकास समितिले शहीद दिवसको दिन खुल्ला मिनी म्याराथन दौड प्रतियोगिता गर्ने भएको छ। बिर्तामोड 8 देउनिया चोकदेखि बिर्तामोड नगरपालिकाको परिसरमा प्रतियोगिता गरिने समितिका अध्यक्ष टीका सङ्ग्रौलाले जानकारी दिएका छन्। महिला तथा पुरुष दौड प्रतियोगितामा 100 भन्दा बढीको सहभागिता रहने सङ्ग्रौलाले जनाएका छन्। लामो समयदेखि खेलकुदका गतिविधि नभएका कारण खेलाडीहरूमा प्रेरणा जगाउन प्रतियोगिता आयोजना गरिएको समितिका उपाध्यक्ष केशव भण्डारीको भनाइ छ। प्रतियोगितामा प्रथम, द्वितीय, तृतीय र सान्त्वना विजेताले 9000, 7000, 5000 र 3000 रुपैयाँ पुरस्कार प्राप्त गर्नेछन्। 5 किलोमिटर दूरीका लागि आयोजित प्रतियोगितामा स्थानीय युवाको उल्लेखनीय सहभागिता रहने अर्का उपाध्यक्ष दुर्गाराज निरौलाले जानकारी दिएका छन्। हवस् त, आजलाई झुल्केघाम अपडेट यति नै। अन्य जानकारीका लागि झुल्केघाम.com भिजिट गर्दै गर्नुहोला। म रूपा विश्वकर्मा बिदा हुन्छु। नमस्कार।